भिटेनको त्यस्तै नेचर छ, उसको सर्कल त्यस्तै छ, ऊ मान्छे त्यस्तै छ, सो उसले त्यस्तै बोल्छ, त्यो उसको वे हो होइन। एन्ड साकारको ऊ झन् त्यस्तै मान्छे छ, अत्ति नै छ होइन। 21 वर्ष पुगी 22 लाग्न थाले, पैसा लिएर भन्न थाले मेरा बाले, काम खोज भन्दै कराउँछिन् आमाले। मैले चाहिँ यही कुरालाई गीत बनाइहालेँ, तर गीत पनि चलेन, ट्रेन्डिङमै परेन, के फाइदा भो त मैले यत्रो मेहनत गरेर, खर्च चाहिँ दरेछ, अचम्मै परे म, भ्युज नै नआउँदाखेरि सर्लक्कै लडेँ म, टेन्सन सुरु भो। उनीहरू त्यस्तै छ होइन, अपशब्द बोल्ने खालको नर्मली पनि उनीहरू त्यही नै बोलिरहेको छ, अभियसली मलाई थाहा छ। एन्ड होइन त्यस्तै चुरोट गाजा रक्सी केटी त्यस्तै त्यस्तै खालको मान्छेहरू हो उनीहरू। के गर्ने जिन्दगीमा थाहा छैन मलाई, पढेर मात्रै होला जस्तो लाग्छ छैन मलाई, यो गीत सित गाएर नि भएको छैन, कमाइ राम्रो दाम आउने काम पनि पाएको छैन, कतै यता घरमा बा आमाले पैसा मागिरहेछ, कोठा भाडा नतिरेको 3 महिना नागिरहेछ, छाडा बोलेर मात्रै मजा आउँछ भन्ने छैन नि जिन्दगीमा होइन। बोल्नै पर्ने छ तत्काल, सिमानामा लाउनै पर्ने छ पर्खाल, खुला सिमानाले गर्दा देश सकियो, उठाउनुपर्छ आवाज जमिन हडप्दा, धेरै भूभाग गयो केही नगर्दा, हामी आफै चुप लागेर हेप्न दियौँ।
तपाईँ अलिकति विवादमा तानिन्छु कि भन्ने तपाईँलाई सायद अलिकति भान भयो होला, त्यही भएर तपाईँ पछि हट्नुभयो।
रहेछ छम्मा त्यसले पाएको फेसबुकमा, त्यसैले होला पारा देखाएको फेसबुकमा, फेसबुकले टाढाकोलाई नजिक नजिककोलाई टाढा बनाछ, एकदम सोझा साझाहरूलाई पनि छाडा बनाछ, एक दुईजना होइन छाडा भाछ सारा समाज, यही समाजले एनसिएललाई दह्रो धनी बनाछ। कि त चलेको आर्टिस्ट हुनु पर्यो होइन, कि त चलेको च्यानल हुनु पर्यो, अनि कि त पैसा हुनु पर्यो अभियसली। माइकल बाबा पो त भइरा रहेछ भाइरल, म चाहिँ 3 चोटिसम्म बन्न सकेका छैन आइडल, बरु बन्या भए ड्राइभर पैसा हुन्थ्यो हातमा, कन्सर्टमा बाबाजी पो गइरा रहेछ कारमा, जोगी बन्न छोडी गायक बनेछु बेकारमा, यस्तै हो यस्तै यस्तै चल्छ यो नेपालमा।
श्रीयाम खबर हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। म विकल श्रेष्ठ अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। दर्शकबिन, अहिले इन्टरटेनमेन्ट फिल्ड एकदमै तातिएको अवस्था छ, टेन्सनै टेन्सन छ, जताततै टेन्सनै टेन्सन छ। यो टेन्सनै टेन्सनको बिचमा एकजना युवा गायक भनौँ, युवा गायक भन्न रुचाउँछु म, र देशको विवादमा होस् या त देश राष्ट्रियताको सम्बन्धमा उहाँले गीत गाउनु पर्दाखेरि एकदमै पोख्त व्यक्ति, एकदमै रिसर्च गर्ने, राम्रो कला भएको मान्छे, तर राम्रो कला हुँदाहुँदै पनि दर्शक सामु पुग्न नसक्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरैले माया गर्नुभएको छ, धेरैले चिन्नु भएको छ, तर उहाँको गुनासो गीतमा पनि देखिएको छ। सायद त्यति चर्चा कमाउन र जुन चाहेको चर्चा त्यहाँसम्म पुग्न नसकेको अवस्था हुँदाखेरि चाहिँ उहाँलाई अलिकति टेन्सन भइरहेको छ र त्यो गीतमा पनि त्यो टेन्सन व्यक्त गर्नुभएको छ। धेरै कुराकानी हुनेछ। विमल तामाङ हुनुहुन्छ आज हामीसँग। विमलजी, स्वागत छ।
Thank you, धन्यवाद दाइ।
के भइरहेछ, कस्तो भइरहेछ त्यहाँबाट?
लाइफमा त्यही म्युजिकै हो, म्युजिक अनि स्टडी। अहिले त स्टडी लकडाउनले रोकिरहेछ, अब भइ चलिरहेको भनेको म्युजिकै हो अहिले चाहिँ। अहिले घरमै बसेर म्युजिक बनाउने, म्युजिक अपलोड गर्ने, त्यही नै हो।
अन्तर्वार्तालाई अहिले बिचमा तपाईँले पोस्टपोन गरिराख्नु भएको छ, यो कुरा मैले पनि फिल गरेको कुरा हो। यो तपाईँले आफैले नेचरमा लागू भएको कुरा हो कि यो मिडियामा चाहिँ म विवादित नबनाउँ भन्ने हिसाबले चाहिँ अलिकति पछाडि सर्नु भएको?
होइन, त्यस्तो सोचेर त होइन। मैले जस्ट मलाई त्यो बेलामा कस्तो भने साँच्चीकै मसँग केही बोल्ने कुरै छैन जस्तो लागिरहेको थियो मलाई। बोल्ने कुरा मसँग गीत पनि थिएन होइन, मसँग कन्टेन्ट पनि थिएन बोल्ने, अनि के विषयमा बोल्ने जस्तो फिल भइरहेको थियो। अनि त्यो बेलामा हुन त कन्ट्रोभर्सी भइरहेको थियो, तर अरू अरू कुराकै भइरहेको थियो, मैले आफूले केही पनि दिन सकिरहेको थिइनँ नि त। अनि यत्तिकै आफूले केही पनि दिएको छैन, अनि फेरि म जस्ट बिचमा बोल्नु मात्रै किन भन्ने खालको भइरहेको थियो, त्यही भएर मात्रै हो, अरू त होइन खासै त्यस्तो।
तपाईँले गीत निकाल्नु भएको थियो नि नाकालाई लिएर, सीमालाई लिएर, त्यो विषयमा चाहिँ मैले बोलाउँ भन्दाखेरि चाहिँ तपाईँ अलिकति विवादमा तानिन्छु कि भन्ने तपाईँलाई सायद अलिकति भान भयो होला, त्यही भएर तपाईँ पछि हट्नुभयो। तर त्यतिखेर बोल्नु भएको भए धेरै दर्शकबिनहरूले तपाईँलाई खोजिराख्नु भएको थियो होइन, किनभने धेरै दर्शकहरूको चाहिँ उत्सुकता अलिकति बढेको पनि थियो। देश सकियो गीत त्यतिखेर अलिकति फेरि पनि हाइपमा आएको जस्तो पनि भएको थियो होइन, भाइरल फेरि पनि भएको थियो। त्यो गीत छँदै नै छ होइन, अहिले तपाईँले नयाँ गीत निकाल्नु भएको छ, गीत सङ्गीतको रफ्तार बढी नै रहेको छ, तर पनि तपाईँको रफ्तार भने कम भइरहेको छ, किन?
मेरो रफ्तार अब I think कस्तो भइरहेको थियो भने सुरुमा चाहिँ मैले त्यो जुन देश सक्यो गीत छ त्यो चाहिँ मैले हाइलाइट्सबाट हालेको, अनि अहिले चाहिँ पछि फेरि मैले आफ्नै च्यानलबाट हाल्दैछु क्या, त्यही भएर आफ्नो च्यानलमा त धेरै सब्सक्राइबर छैन नि त, त्यही भएर अलिकति घट्यो। अनि बुस्टहरू केही पनि गरेको छैन अभियसली, अनि त्यति धेरै मसँग कनेक्टेड भएन नि त मेरो अडियन्स। पहिलाको अडियन्सहरू अरू अरू च्यानलमै अरू अरू पेजहरूमै कनेक्टेड भयो, मसँग कनेक्ट भएन, त्यही भएर नि हो। एन्ड अहिलेको नयाँ गीतहरूले अलिअलि कनेक्ट गराउँदैछ, बिस्तारै हुन्छ I think.
के छ तपाईँको च्यानलको नाम के छ? हामी त्यो जुन गीत उहाँले नयाँ निकाल्नु भएको छ तल कमेन्टमा पिन गरेर पनि राख्नेछौँ। तपाईँको च्यानलको नाम भन्नु।
मेरो च्यानलको नाम विमल तामाङै छ।
विमल तामाङ।
या
ओके, जति पनि दर्शकबिनहरूले हेरिराख्नु भएको छ उहाँको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला, हामीलाई पनि माया गर्दै गर्नु होला होइन, र उहाँलाई प्रतिक्रिया पनि दिँदै गर्नु होला, उहाँले कस्तो काम गरिराख्नु भएको छ। काम त अभियसली पनि राम्रो गर्नुभएको छ होइन। र तपाईँको गीत सुनौँ न अहिले नयाँ गीत, जो जसले दर्शकबिनहरूले तपाईँ गीत हेर्नु भएको छैन, हाम्रो च्यानलमा कनेक्टेड हुनुभएको छ, उहाँहरूको लागि चाहिँ थोरै तपाईँको टेन्सनबाटै जाउँ होइन। हामी मान्छेले टेन्सन भनेपछि टाढा टाढो भएको छ नि, तर हामी नजिक नजिक सर्नुपर्ने अवस्था छ।
ओके, त्यो टेन्सन गीत चाहिँ मैले खासमा चाहिँ एक वर्ष अगाडि लेखेको, मतलब लेखेको भन्नाले 3-4 लाइन चाहिँ 21 वर्ष पुगी 22 लाग्न थालेको थिएँ। अनि हिजो चाहिँ म 22 वर्ष पुगेर 23 वर्ष लागेँ है। अनि त्यो बेलामा मतलब टेन्सनै भइरहेको थियो, सिरियसली टेन्सन भइरहेको थियो, किनभने अब बर्थडे मनाउनु पऱ्यो, पैसा छैन, बाले पैसा मागिरहेको छ, बर्थडे मनाउनु पऱ्यो पैसा लिएर आ भन्छ है। अनि आमाले भन्छ अब काम खोज्नु पऱ्यो, यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो होइन। एन्ड त्यो त जहिले नि भन्नुहुन्छ। एन्ड मलाई त्यही मात्रै आइरहेको थियो कि अब टेन्सन भयो टेन्सन भयो, गीत पनि चलेको छैन होइन, त्यत्रो मेहनत गरिरहेको छु जस्तो फिल भइरहेको छ। सो त्यस्तै त्यस्तै पाराले अनि गीत ठ्याक्क कम्पोज आयो, अनि त्यही त्यही अनुसार बनाएको थिएँ मैले। सुन्नु ल। टेन्सन सुरु भो मेरो, टेन्सन सुरु भो, टेन्सन सुरु भो मेरो, टेन्सन सुरु भो। 21 वर्ष पुगी 22 लाग्न थाले, पैसा लिएर भन्न थाले मेरा बाले, काम खोज भन्दै कराउँछिन् आमाले। मैले चाहिँ यही कुरालाई गीत बनाइहालेँ, तर गीत पनि चलेन, ट्रेन्डिङमै परेन, के फाइदा भो त मैले यत्रो मेहनत गरेर, खर्च चाहिँ दरेछ, अचम्मै परे म, भ्युज नै नआउँदाखेरि सर्लक्कै लडेँ म। टेन्सन सुरु भो मेरो, टेन्सन सुरु भो, टेन्सन सुरु भो मेरो, टेन्सन सुरु भो। न बाउको नाममा घर छ, न गाडी छ, न राम्रो खालको जागिर सरकारी छ, केटाहरू बाइकमा सान्देर हिँड्छन्, मलाई बस्न डर लाग्छ पछाडि त, त्यसैले साइकलको पाइडल हान्दै बनिरहेको थिएँ राइडर, भाइबर चलाउनलाई गइरहेको थिएँ साइबर, माइकल बाबा पो त भइरहेछ भाइरल, म चाहिँ 3 चोटिसम्म बन्न सकेको छैन आइडल, बरु बन्या भए ड्राइभर पैसा हुन्थ्यो हातमा, कन्सर्टमा बाबाजी पो गइरहेछ कारमा, जोगी बन्न छोडी गायक बनेछु बेकारमा, यस्तै हो यस्तै यस्तै चल्छ यो नेपालमा, टेन्सन सुरु भो। या thank you.
तिनचोटि नेपाल आइडल जानुभयो तपाईँ।
तिनचोटि क्या है, ब्याड लक छ यार, तिनचोटि गएको। फर्स्ट राउन्ड फर्स्ट सिजनमा त म फर्स्ट सिजनमा चाहिँ सायद सेलेक्ट भयो होला, म फर्स्ट सिजनमा सेलेक्ट भयो होला। अनि सेकेन्ड सिजनमा फर्स्ट राउन्डमै आउट भएँ म, सुरुकै प्रि अडिसनमा आउट भएँ। अनि थर्डमा चाहिँ फेरि सेकेन्डको प्रि अडिसनमा आउट भएँ। मतलब म फर्स्ट सेकेन्ड थर्डमा फर्स्ट सेकेन्ड थर्डै आउट भएँ भनौँ न।
तपाईँ ऱ्यापलाई अलिकति राम्रो चालले प्रेजेन्ट गर्नुहुन्छ, के लिएर जानुभएको थियो नेपाल आइडल? ऱ्याप कि
नेपाल आइडलमा त्यो बेलामा गीत निस्किसकेको थियो होला I think. फर्स्टमा चाहिँ गीत निस्केको थिएन, सेकेन्डमा गीत निस्किसकेको थियो। अनि मैले मेरै गीत पनि गाएको थिएँ, अनि अरू अरू गीतहरू पनि गाएको थिएँ। त्यो बेलामा बेसिकली मलाई अहिले चाहिँ आएर फिल भएको, त्यो बेलामा मैले सिकेको थिइनँ केही पनि, केही पनि आउँदैन थियो मलाई म्युजिकको बारेमा। जस्ट मलाई लेख्न आउँथ्यो एन्ड ऱ्याप हान्न आउँथ्यो, त्यति मात्रै हो। मलाई जस्ट त्यो गाउन सुर ताल यस्तो यस्तो थाहा थिएन।
प्रेजेन्टेसन अलिकति पनि नपुग्या हो कि तपाईँ?
हो त्यो पनि हो। अनि थाहा थिएन मलाई, म भर्खर त आएको थिएँ त्यो बेलामा म्युजिकमा लागिरहेको थिएँ म, नत्र म त्योभन्दा अगाडि म्युजिकमा खासै लागेको थिइनँ। एन्ड त्यसपछि बल्ल अहिले आएर चाहिँ रियलाइज भयो, ए नसिकेर रहेछ, अहिले चाहिँ मैले सिकेको छु। सो नेक्स्ट टाइम हुन्छ, don't worry.
यो गीतले धेरैलाई कनेक्ट गर्छ, किनभने मान्छे टेन्सनमै तनावमै बाँचिरहेको हुन्छ सधैँभरि। देशको गीत गाउँदै हुनुहुन्थ्यो, अहिले आएर ठ्याक्क यतातिर न्यू जेनेरेसनलाई कनेक्ट गर्ने गीत पनि गाउनुभयो। अब के लाग्छ तपाईँ अब चाहिँ दर्शक समक्ष पुग्नुहुन्छ या पुग्नुहुन्न?
मैले यस्तो हुन्छ, मेरै हातमा छ सबै कुरा। जस्तै मैले गीत बनाइराखेँ, गाइराखेँ, भिडियो बनाइराखेँ, मैले भिडियो अपलोड गरिराखेँ भने पुग्न सकिन्छ। बट मैले 2 वर्षपछि हालेँ हो, लास्ट टाइम लास्ट मन्थ हालेँ। अनि त्यसपछि यो पालि हालेको, मतलब 2 वर्ष त मैले ग्याप गरेँ नि त, सो कनेक्सन अभियसली भएन होइन। त्यो बेलामा पनि 1 वर्ष ग्याप भएको थियो नि, सो त्यो भएर पनि हो। यदि मैले डेली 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 अपडेट गरिराखेँ, मैले गीतहरू नयाँ बनाइराखेँ, गाइराखेँ भने अभियसली हुन्छ। मैले राम्रो चाहिँ बनाउनु पऱ्यो, मैले राम्रो बनाएँ भने अडियन्सले राम्रो भनि नै हाल्छ, कनेक्ट भइ नै हाल्छ।
त्यो एउटा वे भयो होइन। तपाईँले हिजो भिडियो हाल्नुभयो तर अहिलेसम्म भ्युज भन्ने एकदमै कम छ होइन। एउटा बुस्टको पनि तरिका छ होइन, त्यो चाहिँ अब कि त अलिकति पैसावाल गीतकार हुनुपऱ्यो, गायक हुनुपऱ्यो होइन। तपाईँले गुनासो पनि गरिराख्नु भएको थियो, त्यति अब त्यो अनुसारको हामीले दिन सक्दैनौँ सर होइन, त्यो अनुसारको हामीले गर्न सक्दैनौँ, पब्लिसिटी गर्न सक्दैनौँ होइन। अब हामीले जे छ एउटा कन्टेन्टमा भर पर्ने हो, कन्टेन्ट मन पराएर भाइरल भयो भने भइहाल्यो, भएन भने ठिकै छ भन्ने हिसाबले कुरा गर्नुभएको थियो। के बुस्टकै कारणले गर्दा चाहिँ राम्रो कन्टेन्टहरू अहिले अड्किरहेको छ या त पछि परिरहेको छ, के भन्नुहुन्छ तपाईँको विचारमा के छ?
या त्यो पनि हुनसक्छ, तर कस्तो चल्नलाई फेरि एउटा मात्रै कुरा भएर हुँदैन, धेरै कुरा चाहिन्छ। जस्तै कि त चलेको आर्टिस्ट हुनु पऱ्यो होइन, कि त चलेको च्यानल हुनु पऱ्यो, अनि कि त पैसा हुनु पऱ्यो अभियसली। अनि यदि चलेको आर्टिस्ट पनि छैन, अनि त्यसपछि चलेको च्यानलमा पनि हालेको छैन, अनि पैसा पनि राखेको छैन भने त गाह्रै छ।
तपाईँसँग तिनटै कुरा छैन, एउटा कुरा मात्र छ जुन कन्टेन्ट, एउटा मात्र छ।
या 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 कन्टेन्ट छ, त्यो छुट्टै कुरा हो, त्यसले मात्रै धेरै हेल्प गर्दैन या त्यस्तो हुन्छ। अनि सो मेबी पछि होला, टाइम लाग्ला, तर हुन्छ होला I think.
के भन्नुहुन्छ दर्शकलाई जसले हेरिराख्नु भएको छ, तपाईँ गीत सर्च गरेर सायद धेरैलाई हेर्न मन लागिसक्यो होला, जुन इन्टरभ्यू हेरिराख्नु भएको छ उहाँहरूले तपाईँको जुन एउटा के अरे जुन कन्टेन्ट छ तपाईँले अघि जुन हामीलाई सुनाउनु भयो त्यो एकदमै राम्रो छ, किनभने मलाई पनि राम्रो लागेर मैले इन्टरभ्यूमा बोलाइहालेको, किनभने भिडियोको भ्युज गएको छैन, तर पनि तपाईँसँग हाम्रो आजभन्दा 2 वर्ष अगाडि कुरा भएको थियो जतिखेर तपाईँ गुमनाम भइसक्नु भएको थियो, फेरि पनि हामीले चाहिँ तपाईँलाई खोजेर होइन यस्तो कला चाहिँ गुमनाम हुनु हुँदैन भनेर चाहिँ अनि धेरैले मलाई कल पनि गर्नुभएको थियो, तर तपाईँले नै अब बिचमा म इन्टरभ्यूहरू नदिने भन्ने कुरा गरिसक्नु भएपछि मैले रोकिदिएको हो होइन। अब के छ अबको रफ्तार, अबको लाइफस्टाइल, अबको चाहिँ तपाईँको जर्नी कस्तो होला?
अब I think अब चाहिँ म गीत बनाउँछु होला अझै राम्रो राम्रो। I think मैले त्यो 2 वर्ष चाहिँ मैले आफूलाई डेभलप गर्नमा लगाएँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो बेला मैले सिकेकै थिइनँ, मलाई केही पनि थाहा थिएन कि यो मार्केटको बारेमा एन्ड हुन्छ नि म्युजिकको बारेमा। अनि मैले अब 2 वर्ष चाहिँ मैले सिकेँ, अहिले चाहिँ मैले सिकिरहेको छु एन्ड अहिले मैले बेसिकली बेसिक लेभलमा अरूलाई सिकाइ पनि रहेको छु। सो अब चाहिँ I think I can create something great टाइपको। सो let's see, म बनाउँदै गर्छु, अब चाहिँ कनेक्ट हुन्छ होला सबैजना बिस्तारै बिस्तारै। त्यो त याद छ नि त, देश सकियो त्यो त याद छ नि त, गीत त याद छ नि त। सो यदि मैले गाएको हो भने सबैलाई थाहा भयो भने त I think त्यो मान्छेहरू ममा आइहाल्छ नि होइन। थाहा चाहिँ हुनु पऱ्यो, मेन कुरा थाहा हुनु पऱ्यो, मतलब एक्सपोज हुनु पऱ्यो होइन, त्यही नै हो।
मिडियासँग अलिकति कोअर्डिनेट गर्न नसकेको भन्ने पनि आरोपहरू छ विमललाई है, मिडियासँग अलिकति टाढै पनि बस्नुहुन्छ, धेरैजनाले मलाई भन्नुभयो फोन गर्दाखेरि अलिकति रिस्पोन्स पनि नदिने भन्ने टाइपको कुराहरू आइसकेपछि किन तपाईँ मिडियासँग चाहिँ यति टाढो बस्नुहुन्छ कि?
ए त्यस्तो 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 होइन, मतलब बेसिकली म चाहिँ अलिक कम बोल्ने मान्छे थिएँ, अनि अहिले चाहिँ म अलिकति बोल्छु कि जस्तो लागिरहेछ आफू। अनि त्यो बेलामा चाहिँ म एकदमै कम बोल्ने मान्छे, अनि त्यस्तो मतलब हुन्छ नि म आफै कहिले पनि ट्राई नगर्ने मान्छे क्या। अरू अरू आउँछ भने चाहिँ ठिक छ, म रेस्पोन्स गर्न तयार, तर म आफै चाहिँ हुन्छ नि अब चाहिँ म यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ त्यस्तो थिएन क्या म, या म त्यस्तो गर्दिनँ थिएँ।
खोजेर जानु।
अनि I think अब चाहिँ अति भयो, मैले गर्नुपर्छ जस्तो लागिरहेछ क्या, हुन्छ नि अब चाहिँ मैले गर्नुपर्छ है, किनभने मैले मलाई पुस गर्नुपर्छ, मैले एक्सपोज गर्नुपर्छ, मैले आफूले आफूलाई देखाउनुपर्छ नि त होइन, मेरो ट्यालेन्ट त देखाउनुपर्छ जस्तो अहिले चाहिँ मलाई फिल भइरहेछ। त्यो बेलामा हे भइहाल्यो ठिकै छ, मैले आफ्नो काम गरिहालेँ सकिहाल्यो जस्तो फिल हुन्थ्यो होइन। होइन अहिले चाहिँ त्यो गीत गाएर बनाउनु मात्रै काम होइन रहेछ क्या, त्यसलाई त पुऱ्याउनु पनि पऱ्यो नि त सबैकोमा होइन, त्यो रहेछ नि त मेन काम त होइन। गीत त बन्यो, अनि मैले गीत बनाएर अरूलाई सुनाउँदै सुनाएन भने त के फाइदा भयो त, त्यो मलाई मात्रै फाइदा हुँदैन नि त होइन। सो अब चाहिँ I will try कि सबैजनालाई पुगोस् त्यो गीत, म हुन्छ नि सकेसम्म धेरै ट्राई गर्नेछु।
अब दर्शकहरूको लागि देश सकियो गीत एकचोटि सुनाऊ, तपाईँको सर्वाधिक चर्चामा रहेको गीत होइन, त्यसपछि अरू कुन कुन तपाईँले सिर्जना गर्नुभएको छ यो लकडाउनमा बसेर त्यो पनि थोरै सुनाउँला।
ल ओके। देश सकियो, देश सकियो, हाम्रै नेताहरूले गर्दा देश सकियो, यता बेच्यो उता बेच्यो यति बाँकी भो, त्यति पनि सायद त्यही भारतकै लागि हो। देश सकियो, हाम्रै राजाहरूले गर्दा देश सकियो, भारतलाई फाइदा हुने खालको सन्धि भो, बिना कारण पटक पटक नाकाबन्दी भो। सीमा र नाकामा पीडित यो हाम्रो देश, त्यहीको देश भारतले लिएको है। बिलासपुर दार्जिलिङ सिक्किम नि थियो हाम्रै देश, वेस्ट र इस्ट लियो के दियो खोइ। देश सकियो, हो। Thank you.
धेरै राम्रो राम्रो शब्दहरू यसमा छ, त्यो सायद हामीले अहिले यहाँनिर समावेश गर्न सक्दैनौँ फुल होइन, तर दर्शकहरूले सुनिसक्नु भएको छ, यो सर्वाधिक चर्चामै रहेको गीत हो होइन। अब के छ विमलले चाहिँ अब के सिर्जना गरिराख्नु भएको छ, अब दर्शकलाई के दिने विचारमा हुनुहुन्छ?
ओके, अब I think म ऱ्याप प्लस म्युजिक मेलोडीवाला पनि बनाउँछु होला I think. So मैले त्यो पनि सिकिरहेको छु नि त, अनि सो मैले जे सिकिरहेको छु त्यो मैले आफ्नो गीतमा उतार्न खोजिरहेको छु। सो let's see, म गर्छु होला। एन्ड अहिलेलाई मैले बनाइरहेको गीत चाहिँ एक दुईवटा छ, एउटा सानो ल, त्यो अलिकति सिरियस टाइपको छ, यस्तै टेन्सन टेन्सन टाइपको छ। एन्ड के गर्ने जिन्दगीमा थाहा छैन मलाई, पढेर मात्रै होला जस्तो लाग्छ छैन मलाई, यो गीत सित गाएर नि थाहा छैन, कमाइ राम्रो दाम आउने काम पनि पाएको छैन कतै। के गर्ने जिन्दगीमा थाहा छैन मलाई, पढेर मात्रै होला जस्तो लाग्छ छैन मलाई, यो गीत सित गाएर नि थाहा छैन, कमाइ राम्रो दाम आउने काम पनि पाएको छैन कतै। यता घरमा बा आमाले पैसा मागिरहेछ, कोठा भाडा नतिरेको 3 महिना नागिरहेछ, पसलमा रासनको उधारो टन्नै बाँकी भएको छ, अनि कलेजले नि फीको पैसा जम्मै मागिरहेछ, लागिरहेछ दुःख मलाई आफ्नै अवस्थादेखि मेरो स्टुडेन्टले कमाइरहेछ, मभन्दा बेसी पछुताइरहेछु। आज 12 क्लास सक्न साथ बनाए पासपोर्ट, खाडीतिर नपस्नाले नि। के गर्ने जिन्दगीमा थाहा छैन मलाई, पढेर मात्रै होला जस्तो लाग्छ छैन मलाई, यो गीत सित गाएर नि थाहा छैन, कमाइ राम्रो दाम आउने काम पनि पाएको छैन कतै। Yeah, thank you.
Okay, तपाईँलाई म एउटा एकदमै गम्भीर प्रश्न गर्छु है, यो प्रश्नलाई चाहिँ एकदमै लजिकली एन्सर दिनु होला, यो दर्शकहरूले पनि खोजिराख्नु भएको एउटा तपाईँ ऱ्यापर भएको हिसाबले चाहिँ, जस्तो कि भिटेनजीलाई चाहिँ एउटा चर्चित ऱ्यापर हुनुहुन्छ, उहाँलाई चाहिँ विकृति फैलायो भनेर चाहिँ ऱ्यापको थ्रुबाट विकृति फैलायो भनेर उहाँलाई जेल पनि राखिएको थियो, थानामा पनि जानुभएको थियो उहाँ होइन। तर तपाईँ सन्देशमूलक मात्र गीत गाउनुहुन्छ, चर्चा हुन सकेका छैन तपाईँको होइन, चर्चित हुन सक्नु भएको छैन। ऱ्यापको थ्रुबाट यदि अपशब्द बोलेर र हुन्छ नि दर्शकहरूको मनमुटुमा चाहिँ छिटो कनेक्ट हुन सक्ने शब्द हो त्योहरू होइन, त्यो शब्दहरू। तर यो शब्दहरू कनेक्ट त हुन्छ तर अलि ढिलो कनेक्ट हुन्छ होइन। के लाग्छ तपाईँलाई, त्यो बाटो जाँदाखेरि सजिलो थियो या त यो सन्देशमूलक बाटो जाँदाखेरि तपाईँलाई सजिलो छ या त गाह्रो छ, के भइरहेको छ?
ओके, त्यो गीतमा भनौँ न अपशब्दहरू बोल्ने त्यो आफ्नो नेचरको कुरा हो, अनि मेरो नेचर त्यस्तो छैन अभियसली। सो भिटेनको त्यस्तै नेचर छ, उसको सर्कल त्यस्तै छ, ऊ मान्छे त्यस्तै छ, सो उसले त्यस्तै बोल्छ, त्यो उसको वे हो होइन। एन्ड साकारको ऊ झन् त्यस्तै मान्छे छ, अत्ति नै छ होइन। सो आफू जस्तो छ त्यही रिप्रेजेन्ट गर्ने हो। म कस्तो छु, म यस्तै खालको छु होइन, म अलिकति पोजिटिभ, अलिक मोटिभेटेड खालको आफू छु, त्यही भएर म त्यो दिन खोज्छु। उनीहरू त्यस्तै छ होइन, अपशब्द बोल्ने खालको, नर्मली पनि उनीहरू त्यही नै बोलिरहेको छ अभियसली, मलाई थाहा छ। एन्ड होइन, त्यस्तै चुरोट गाजा रक्सी केटी त्यस्तै त्यस्तै खालको मान्छेहरू हो उनीहरू। सो उनीहरूले त्यही रिप्रेजेन्ट गर्छ, आफूसँग जे छ त्यही दिने हो। एन्ड मान्छेलाई मन नपर्ने यदि सबैजना अडियन्स पनि त्यस्तै हुनुहुन्छ भने त्यो मन पराउनुहुन्छ अभियसली होइन। अलिक मोटिभेटेड मान्छेहरू छ भने मलाई हेर्छ अनि अँ है यो मान्छे सही छ भन्छ, अलिकति छाडा छाडा बोल्ने मान्छेहरू छ अडियन्स छ भने अँ यसले सही गर्यो है भन्छ। सो आफ्नो नेचरको मान्छेले आफ्नो नेचरको मान्छेलाई मन पराउने हो, that's all. मलाई भन्ने
ऱ्यापमा के छ, ऱ्यापमा चाहिँ यो भन्छ नि छाडा शब्दहरू पनि प्रयोग हुन्छ होइन, तर ऱ्यापमा सन्देश पनि हुन्छ, तपाईँले सन्देश दिइराख्नु भएको छ होइन। के छ तपाईँले अब चाहिँ जस्तो भन्नुभयो होइन, म त्यस्तो किसिमको उयो होइन होइन, तपाईँ अलिकति पोजिटिभ मान्छे पर्नुभयो, तपाईँले त्यसरी गीत गाइराख्नु भएको छ होइन, तपाईँले साकारलाई पनि त्यहाँनिर समेट्नु भएको छ भाइरल भाइरल भनेर होइन। अनि त्यो भाइरल हुनकै लागि गरेको कुराहरू त आफ्नो ठाउँमा छँदैछ होइन। अब त्यो तपाईँले गर्नुहुन्न, त्यो सकारात्मक पक्ष हो, तपाईँको लागि राम्रो पक्ष हो, दर्शकहरूले राम्रो चालले हेरिदिनुहुन्छ त्यसलाई होइन। अब चाहिँ तपाईँले ऱ्यापलाई अलिकति तपाईँको मोडालिटी चेन्ज गरेर चाहिँ तपाईँले त्यतातिर पनि ढाल्ने हो या त दर्शकहरूले खोजेको चिज हुन त त्यो राम्रो चिज होइन, तर पनि एउटा युवासँग चाहिँ मजाले कनेक्टेड हुन्छ क्या, त्यो चिज मजाले कनेक्टेड हुन्छ। तपाईँको अलिकति बौद्धिक क्षमता अलिकति धेरै भएको युवाहरूले या त अलिकति हुन्छ नि मोटिभेसन खोजिरहेको युवाहरूले चाहिँ तपाईँको गीत खोजी खोजी सुन्ने भयो। तर नर्मली रमाइलोको लागि चाहिँ त्यस्तो गीतहरू अलिकति चर्चामा धेरै छिटो र धेरै रुचाइने गीतहरू पनि हो होइन। अलिकति तपाईँको अब त्यो जनर चेन्ज गर्ने हो कि के छ, के सोच्नु भएको?
या कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ आउँछ भित्र एउटा मनमा गरिदिउँ क्या हो, किनभने त्यस्तो बोल्न नसक्ने होइन, त्यस्तो गीत बनाउन नसक्ने होइन, सकिन्छ, चाहेरै नबनाएर हो नि त होइन। एन्ड कहिलेकाहीँ चाहिँ लाग्छ हो बनाइदिउँ क्या, अडियन्सै यस्तै छ जस्तो फिल हुन्छ। अनि होइन होइन त्यहाँ राम्रो अडियन्स पनि छ, मैले त झन् त्यो नराम्रो अडियन्सलाई पनि राम्रो बनाउनुपर्छ जस्तो फिल हुन्छ क्या, मसँग रेस्पोन्सिबिलिटी छ जस्तो लाग्छ आफूले आफूलाई। अनि सो मैले चाहिँ के सोचिरहेको छु भने या सबैलाई फन चाहिन्छ, जहिले मोटिभेसन जहिले मोटिभेसन लाइफ चल्दैन होइन, फन चाहिन्छ। एन्ड I think अब म के गर्छु जस्तो लाग्छ भने म फन दिन्छु तर पोजिटिभ फन दिन्छु। छाडा बोलेर मात्रै मजा आउँछ भन्ने छैन नि जिन्दगीमा होइन, धेरै फन हुन्छ, पोजिटिभ वेमा पनि धेरै फन हुन्छ। अभियसली टेन्सन कि फन छ नि, एकदमै रमाइलो छ नि होइन, रमाइलो छ। सो टेन्सन भनेर त फन भइरहेछ भने मैले पोजिटिभ कुरा भनेर अथवा राम्रो कुरा भनेर रमाइलो गरौँ भनेर रमाइलो पनि बनाउन सक्छु नि त होइन। सो let's see, म त्यस्तो खालको बनाउँछु होला I think.
दिमाग अलिक खेलाउनुपर्छ, नराम्रो चिजमा पनि राम्रो चिज भेटिन्छ। तपाईँको अब हामी अन्तिममा पनि छौँ कार्यक्रमको होइन, तपाईँको कुनै यस्तो जुन चाहिँ चर्चामा आउन सकेको छैन अहिलेसम्म या त रिलिज भइसकेको छ, राम्रो हुन्छ तपाईँको गीत, एउटा गीत सुनेर अब बिदाबारी लिने समय आइसकेको छ, एउटा गीत सुनौँ है त।
ओके, अर्को गीत त्यस्तो धेरै त छैन, मतलब मैले बनाएको चाहिँ लास्ट टाइम लकडाउनमा दुईवटा गीत बनाएँ, एउटा देश सकियो 2 अनि त्यसपछि कोरोना लाग्छ भन्ने होइन। एन्ड
देश सकियो 2 पनि बनाउनु भएको छ, त्यसो भए देश सकियो 2 सुनाउँ न त, दर्शकहरू अझ धेरै त्यसमा बढी कनेक्टेड हुनुहुन्छ।
ओके ओके ल ल ल ठिक छ। यो त लिपुलेकको बारेमा छ है। इन्डिया चाइनाको चपेटामा हाम्रो देश, पूर्व पश्चिम दक्षिण मिच्यो है, दिन दिनै गर्दैछ अतिक्रमण हाम्रो देश, बुद्ध पनि उसकै दिन्थ्यो है, चुप लाग्नुहुन्न बोल्नै पर्नेछ तत्काल, सिमानामा लाउनै पर्नेछ पर्खाल, खुला सिमानाले गर्दा देश सकियो, उठाउनुपर्छ आवाज जमिन हडप्दा, धेरै भूभाग गयो केही नगर्दा, हामी आफै चुप लागेर हेप्न दियौँ, देश सकियो, हाम्रै नेताहरूले गर्दा देश सकियो, यता बेच्यो उता बेच्यो यति बाँकी भो, त्यति पनि सायद त्यही भारतकै लागि हो, देश सकियो। Yeah thank you thank you.
एकदमै राम्रो बनाउनु भएछ यो शब्दहरू पनि है। अन्तिममा तपाईँको एउटा फेसबुक भन्ने चिज छ जुन चाहिँ गीत आइ पनि सकेको छ, त्यो गीत सुनौँ र हामी बिदाबारी भयौँ।
ओके, त्यो फेसबुक भन्ने गीत पहिल्यै बनाएको। ओके, ऱ्याप छ, यसको सायद भिडियो आउँछ होला I think. Okay, यो फेसबुक हो सबैको बेस्ट बुक हो, खर्च मात्रै हुन्छ पाइँदैन एक सुखको, बुझ्नै गाह्रो को साँचो को झुटो, किनकि यहाँ असङ्ख्य रूप हुन्छ एक मुखको, सँगै पढ्या साथी भेटाएको फेसबुकमा, नाम चाहिँ भेजा रहेछ केटाको फेसबुकमा, रहेछ छम्मा त्यसले पाएको फेसबुकमा, त्यसैले होला पारा देखाएको फेसबुकमा, फेसबुकले टाढाकोलाई नजिक नजिककोलाई टाढा बनाछ, एकदम सोझा साझाहरूलाई पनि छाडा बनाछ, एक दुईजना होइन छाडा भाछ सारा समाज, यही समाजले एनसिएललाई दह्रो धनी बनाछ, केटाहरू नयाँ केटीसँग गफ गरिदिने, ब्यालेन्स हालिदिन्छु भन्दै उसको नम्बर लिने, उसको शरीरको लागि मात्रै लभ गरिदिने, अनि सब गरिदिने, लास्टमा ब्लक गरिदिने, फेसबुक बिना म सक्दिनँ सास पनि लिन, फेसबुक बिना म सक्दिनँ बिताउने दिन, चुरोट छोडे गाजा छोडे छोडे रक्सी पिउन, तर किन मैले फेसबुक चाहिँ छोड्नै सकिनँ। Yeah thank you.
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई?
ओके, अन्तिममा दर्शकलाई जस्ट यो हाम्रो 3M dot खबरमा आउँछ होइन। ओके, 3M dot खबरबाट जतिले पनि मलाई हेर्दै हुनुहुन्छ मसँग कनेक्ट हुनुहोला, विमल तामाङ च्यानल छ। एन्ड सर्वप्रथम चाहिँ 3M dot खबरलाई नै सब्सक्राइब गर्नुहोला, यसमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, त्यसले बुस्ट गर्छ भिडियो है। सो गर्नुहोला, केही पनि फरक पर्दैन, जस्ट तपाईँलाई के राम्रो लाग्यो के नराम्रो लाग्यो त्यो सबै भनिदिनु न, कमेन्टमा भनिदिनु होइन। सो राम्रो हुन्छ। एन्ड मसँग कनेक्ट हुनुहोला विमल तामाङ फेसबुकमा, अनि त्यसपछि युट्युबमा। सो I can give होइन, मैले धेरै कुराहरू दिन सक्छु, गीत, motivation. So let's see, have connection. Thank you.
अहिलेको लागि चाहिँ तपाईँलाई युट्युबमै कनेक्सन हुँदा अझ बेटर हुन्छ, किनभने तपाईँको सृजनाहरू अझ दर्शक सामु प्रष्ट रूपमा पुग्न सफल हुन्छ। दर्शकबिन, अहिलेसम्म हामी विमल तामाङसँग थियौँ। कुराकानीको क्रममा धेरै कुराकानीहरू भयो, विषयगत कुराकानीहरू देशको बारेमा र उहाँको सृजनाको बारेमा पनि कुराकानी भयो। र यस्तो कलाकारहरू धेरै हुनुहुन्छ जो चाहिँ प्रतिभा भएर पनि पछि परिराख्नु भएको छ। यो तपाईँको कमेन्ट, तपाईँको भ्यू एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि, एउटा कलाकारको लागि एकदमै धेरै महत्त्वपूर्ण छ। जब मैले अघि नै भनिहालेँ, ट्रेन्डिङमा जुन दिन हाम्रो कुनै भिडियो पर्छ त्यो दिन हामीलाई विश्व जिते जस्तो फिल हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ राम्रो कन्टेन्टलाई एकदमै माया गरिदिनु होला। नराम्रो कन्टेन्टहरू ट्रेन्डिङमा पार्ने पनि तपाईँहरू नै हो, खासमा हाम्रो त केही पनि दोष छैन होइन, हामीले त हाल्ने मात्र हो, कुनै पनि युट्युब च्यानलले हाल्ने मात्र हो, पार्ने नपार्ने तपाईँहरूकै हातमा हुन्छ। त्यही भएर राम्रो कन्टेन्टलाई साथ दिनुहोला, सहयोग गर्नुहोला। यति भन्दै आजको लागि म विकल श्रेष्ठ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।